कानुन बनेको भएन, भट्टराईले यो कानुन उल्लङ्घन गर्यो भन्नुहुन्छ। मैले कानुनै बनेको छैन, नबनेको कानुनको उल्लङ्घन कसरी भयो? कसले लेख्यो त्यो शपथको भाषा? को त्यो? त्यो शपथ कुन कानुन बमोजिम थियो? प्रतिज्ञा पत्रमा, शपथ पत्रमा सही त गर्नुभयो नि। जुन कुरा भन्नु भएन त्यसमा सही गर्नुभयो, जसमा सही गर्नुभयो त्यसमा भन्नु भएन। तपाईँलाई जे जे मन लाग्यो त्यही त्यही लेखेर शपथ हुन्छ। कुन कानुन बमोजिम लेख्नुभयो त्यो शपथ? कानुनै बनेको छैन, कसरी विरुद्धमा भयो? सत्यनिष्ठापूर्वक नेपाली जनताको नाउँमा प्रतिज्ञा नगर्ने, कसको नाउँमा प्रतिज्ञा गर्नका लागि तपाईँ यो देशको कार्यकारी प्रमुख हुनुभएको छ? तपाईँ राष्ट्रपतिजी शपथ गराउँदै हुनुहुन्छ। संसदको विश्वास हासिल गर्न सक्नु भएन भन्ने कुरा तपाईँ राष्ट्रपतिजीलाई थाहा छैन? कसप्रतिको प्रतिज्ञा पुरा गर्नलाई यो राज्य व्यवस्था चलाएको छ? अल्पमतको प्रधानमन्त्रीले गर्ने भनेको शपथ यस्तै त हुन्छ नि, अरू के हुने? संविधानको धारा 80 बमोजिम भन्दा बाहेक तपाईँ कहाँबाट प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुन्छ?
तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। ओलीको कुन मनोविज्ञानले त्यो काम गरेको हो र यो कस्तो खालको विषय हो बताइदिनुहोस्।
धन्यवाद। पहिलो कुरा त तपाईँ सार्वजनिक जिम्मेवारी र जवाबदेहीमा रहेको व्यक्तित्व, त्यसमा पनि तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्रको प्रतिनिधि सभामा विश्वासको मत हासिल गर्न नसकेको, तपाईले प्रतिनिधि सभा विघटन गर्दा सम्मानित सर्वोच्च अदालतले असंवैधानिक भयो भनिसकेको व्यक्तिले प्रतिनिधि सभाको विश्वास नरहेको अवस्थामा, विश्वास प्राप्त गर्न नसकेको अवस्थामा अल्पमतको प्रधानमन्त्रीले गर्ने भनेको शपथ यस्तै त हुन्छ नि, अरू के हुने? किनभने तपाईलाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त भएन, तपाईहरू लगायतले बनाउनु भएको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्रीले अथवा कार्यकारी प्रमुखले, मन्त्री परिषदका सदस्यहरूले यो संविधानमा शपथको व्यवस्था गरेको छ। त्यसलाई म एकचोटि पढेर निवेदन गरौँ। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्यमन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भनेपछि अहिले सङ्घीय कानुन बनेकै छैन। शपथ ग्रहणको लागि प्रधानमन्त्रीले लिने शपथ ग्रहण यो भाषा पदावलीको हुनुपर्छ भनेर बनेकै छैन भनेपछि संविधानको धारा 80 बमोजिमको शपथ ग्रहण त हो यो। संविधानको धारा 80 बमोजिम शपथ ग्रहण गरे भन्नुहुन्छ, सङ्घीय कानुन बमोजिम शपथ ग्रहणको भाषा बनेकै छैन। होइन, अन्तैबाट शपथ ग्रहण गर्ने भन्नुहुन्छ भनेदेखि संविधानको धारा 80 बमोजिम भन्दा बाहेक तपाईँ कहाँबाट प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुन्छ? अब सङ्घीय कानुन बमोजिम भनेपछि शपथ ग्रहणको भाषा त बनेको रहेन रहेछ नि। त्यसकारण प्रधानमन्त्रीजीले यो भन्नुभयो, यो भन्नु भएन, अहिले छलफल गरौँला हामी समय रह्यो भने। तर यो संविधान बन्यो कहिले? 2072मा। त्यो 2072 पछाडि अहिले हामीले कुरा गरिसक्यौँ, तपाईँ तीनचोटि प्रधानमन्त्री हुनुभयो यो पछिल्लो पटक गरेर, अरू मन्त्रीहरू पनि भयो होला। आजसम्म सङ्घीय कानुन बमोजिम शपथ बनेकै छैन भनेपछि यतिन्जेलको प्रधानमन्त्री चाहिँ कुन कुन शपथ लिएर बस्नुभयो? अहिले केपी शर्मा ओलीले लिएको शपथ ग्रहण असंवैधानिक र गैरकानुनी भनेर जे रिट मुद्दा परेको छ त्यो आफ्नो ठाउँमा व्याख्या र विश्लेषण होला। तर आजसम्मका प्रधानमन्त्रीले के भनेर शपथ लिएका थिए? यही प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76(2) अथवा 76(1) बमोजिम प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले शपथ त लिनुभयो। त्यो शपथ कुन कानुन बमोजिम थियो? किनभने अहिलेसम्म सङ्घीय कानुन बनेकै छैन। अब तपाईले अथवा प्रधानमन्त्रीजीले प्रतिज्ञा भन्ने शब्द चाहिँदैन भनेपछि तपाईँले भन्दा चाहिँ प्रतिज्ञा गर्छु भन्नु पर्दैन भन्नुभयो। प्रतिज्ञा पत्रमा, शपथ पत्रमा सही त गर्नुभयो नि, त्यो त हामीले टेलिभिजनमा देख्यौँ, आम संसारले देख्यौँ। जुन कुरा भन्नु भएन त्यसमा सही गर्नुभयो, जसमा सही गर्नुभयो त्यसमा भन्नु भएन। किनभने त्यो शपथ पत्र सङ्घीय कानुन बमोजिम शपथ ग्रहण गर्ने हो। तपाईँ राष्ट्रपति र तपाईँ प्रधानमन्त्री सङ्घीय कानुन बमोजिम बनाउनु पर्ने शपथ पत्र नबनाइकन तपाईँलाई जे जे मन लाग्यो त्यही त्यही लेखेर शपथ हुन्छ। कुन कानुन बमोजिम लेख्नुभयो त्यो शपथ? हिजो कुन कानुन बमोजिम शपथ ग्रहण गर्नुभएको थियो? आज हाम्रो देशका संविधानविद अथवा यो संविधानका धेरै जानकार भन्ने व्यक्तित्वहरूले प्रधानमन्त्रीले गरेको शपथ असंवैधानिक भन्नुभयो। कुन कानुनले असंवैधानिक भयो? सङ्घीय कानुन बमोजिम शपथ ग्रहण गर्नुपर्छ, कानुनै बनेको छैन, कसरी विरुद्धमा भयो? अब त्यसो हो भने जे भने पनि हुन्छ त भन्ने हो भने तपाईँ विधिको शासनको कुरा गर्नुहुन्छ, सङ्घीय कानुन बमोजिम शपथ ग्रहण गर्नुपर्छ भन्नुहुन्छ, अनि सङ्घीय कानुन बनेकै छैन भनेपछि आजभन्दा अगाडि यिनै प्रधानमन्त्रीले गरेको शपथ ग्रहण चाहिँ वैधानिक, संवैधानिक, असंवैधानिक के भयो? कहाँ थिए यो देशका यी संविधानविदहरू, यी ज्ञाताहरू? अब फेरि अहिले सर्वोच्च अदालतको विचाराधीन छ संविधानको धारा 105 अदालतको विचाराधीन रहेको विषयमा छलफल नगर्नु, टीका टिप्पणी नगर्नु भन्ने त यो संविधानमा लेख्नु भएको छ। अब सार्वजनिक महत्त्वको विषयमा आम जनताले चासो राख्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ र तपाईँ कानुन बनाउनुहोस् कि नबनाउनुहोस्। अब फेरि मलाई लागेको राजनैतिक कुरा मैले तपाईँलाई निवेदन गर्न खोजेको, तपाईँले कानुनै नबनाइकन शपथ ग्रहण त हिजो अस्ति गर्नुभएको रहेछ नि, अहिले नै विवाद उठ्यो। तर तपाईँ नेपाली जनताको अभिमत लिएर प्रतिनिधि सभामा आइपुग्नु हुँदाखेरि तपाईँ सत्यनिष्ठापूर्वक नेपाली जनताको नाउँमा प्रतिज्ञा नगर्ने, कसको नाउँमा प्रतिज्ञा गर्नका लागि तपाईँ यो देशको कार्यकारी प्रमुख हुनुभएको छ? कसको प्रतिज्ञामा भन्दैछु ज्योतिजी तपाईँलाई? किनभने 12 बुँदे समझदारीदेखि लिएर यो संविधान नेपाली जनताको इच्छा, आकांक्षा, हक, हित, राष्ट्रिय स्वार्थ, समृद्धि, उन्नति, समुन्नतिका लागि होइन भन्ने कुरा मैले भन्दा भन्दै आज त पुष्पकमल दाहालजीहरू पनि भन्न थाल्नुभयो कि यो संविधान निर्माण गर्दाखेरि केही न केही रिजर्भेसन्स, नोट अफ डिसेन्ट त मैले पनि लेखेको छु भनेर बाबुराम भट्टराईजीहरू पनि भन्न थाल्नुभयो। अब अहिले त कुनै एउटा परिषद बनाएर राज्य चलाउनु पर्ने भयो, यो मन्त्री परिषद आदि इत्यादि हुने भएन भन्नुको तात्पर्य मैले के तपाईँलाई निवेदन गर्न खोजेको हो भने यो संविधान बमोजिम निर्वाचित भएर आएका मान्छेहरू नेपाली जनताप्रति चाहिँ प्रतिज्ञा गर्दा रहेन रहेछन्। अहिले कोरोना महामारी आएको छ, हिजो पनि 12 बुँदे समझदारी अन्तर्गत बनाउनु भयो, उतैतिर प्रतिज्ञा गर्नुहुन्छ होला तपाईँहरू। र यो बिचमा जब 27 गते प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, तब भारतको सत्ताधारी दलका सुब्रमण्यम स्वामीले ट्विट गरेर नेपालमा प्रधानमन्त्री आदि इत्यादि बन्ने नबन्ने कुरामा पुष्पकमल दाहालजीहरू हुनुभयो भने त त्यो त चीनको स्वार्थ अन्तर्गत हुन्छ भनेर भन्ने कुराको ट्विट गरेपछि अब अहिले केपी शर्मा ओलीजीले त्यही सुब्रमण्यम स्वामीको कुरालाई माने त होइन, किनभने जनताप्रति प्रतिज्ञा हुनु परेन नि, 12 बुँदेप्रति प्रतिज्ञा गर्नुहोस् न। यस कारणले गर्दाखेरि र फेरि यो लज्जाको एउटा सीमा हुन्छ। अब आम सञ्चारको साथीहरूलाई तपाईहरुलाई आदरपूर्वक म निवेदन गर्न सक्दछु, हिजो त्यही प्रतिनिधि सभाले तपाईलाई विश्वासको मत दिएन, अनि आज तपाई विपक्षीलाई पनि प्रतिनिधि सभाले विश्वास गरेन। 136 त तपाईको विपक्षीकोमा पनि भएन, प्रधानमन्त्रीकोमा पनि भएन। अब त्यही प्रतिनिधि सभाले अविश्वास गरेको अथवा प्रतिनिधि सभाले विश्वास नगरेको मानिसलाई तपाई राष्ट्रपतिजी शपथ गराउँदै हुनुहुन्छ। तपाईलाई थाहा छैन 27 गते प्रधानमन्त्रीजीले विश्वासको मत लिन सक्नु भएन, प्रधानमन्त्रीजीले प्रतिनिधि सभालाई प्रतिनिधित्व गर्न सक्नु भएन, प्रधानमन्त्रीजीले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्ने थलो संसदलाई संसदको विश्वास हासिल गर्न सक्नु भएन भन्ने कुरा तपाईँ राष्ट्रपतिजीलाई थाहा छैन? थाहा छ? थाहा भएर पनि तपाईँ शपथ ग्रहण गराइराख्नु भएको छ। अनि त्यस्ता व्यक्तित्वहरूले कसप्रति प्रतिज्ञा गर्नुपर्ने होला? प्रधानमन्त्रीजीले नेपाली जनताप्रति प्रतिज्ञा त गर्नु भएन, कसप्रतिको प्रतिज्ञा पुरा गर्नलाई यो राज्य व्यवस्था चलाएको छ? यसै कारणले गर्दाखेरि विधिको शासन भनेर जे तपाईहरू भन्नुहुन्थ्यो, अहिले त संसारभरि छर्लङ्ग भयो तपाईहरूको विधिको शासन। किनभने सम्झादाखेरि पनि प्रधानमन्त्रीले गर्ने शपथको कानुन बनाएको छैन, तर 6-8 वर्षसम्म देश त चलिराखेको छ, मन्त्री र प्रधानमन्त्री त भइराखेका छन्, मुलुकमा गडगडी त चलिराखेको छ। अनि राष्ट्रपतिजीले प्रधानमन्त्रीजीले कसले लेखिदिएको शपथ हो यो? म जिम्मेवारीका साथ भ्रिकुटी अनलाइनलाई निवेदन गर्दैछु, कसले लेख्यो त्यो शपथको भाषा? को हो त्यो? त्यो संसद हो, त्यो संविधान हो, त्यो अध्यादेश हो, त्यो कानुन हो, त्यो नेपाली जनताले अनुमोदन गरेको हो? कसले लेखेको कागज पढ्नुभयो तपाईँले? राष्ट्रपतिजी प्रधानमन्त्रीजीहरूले देश र नेपाली जनताप्रतिको जिम्मेवारी जवाबदेही निर्वाह गर्नुभयो। राष्ट्रपतिजी, तपाईँले पनि संविधानको धारा 80 बमोजिम, तपाईहरूको संविधान त्यसको धारा 80 बमोजिम सङ्घीय कानुन बमोजिम मात्रै तपाईँ शपथ ग्रहण गराउन सक्नुहुन्छ। सङ्घीय कानुनै बनाएको छैन। एकपटक होइन, अब हालाकि हामीले कुरा गरिसक्यौँ, एकपटक होइन कतिपटक तपाईँले कतिवटालाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भयो, खोइ सङ्घीय कानुन? अनि त्यो सङ्घीय, त्यो सङ्घ अथवा त्यो संसद एउटा शपथ ग्रहणको कानुन बनाउन नसक्ने, राज्य चलाउने। अनि यस्तो अवस्थामा नेपाली जनताको मौनता, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता यो कहाँ छ भन्ने उदेक लाग्छ के मलाई त। होइन भने तपाईलाई कार्यकारी अधिकारको प्रयोग गर्ने कानुनी र संवैधानिक बाटो शपथ ग्रहण नै बनेको छैन। अर्बौं खर्बौंको बजेट ल्याउने आदि इत्यादि तलमाथि गर्ने, देश दुई तिहाई कहिले हुने, कहिले अल्पमत हुने, कहिले बहुमत हुने, कहिले समीकरण, कहिले ध्रुवीकरण, त्यति मात्रै होइन, शपथ ग्रहण कार्यक्रममा यो देशका भूतपूर्व प्रधानमन्त्रीहरू किन गएनन्? शपथ ग्रहण कार्यक्रममा यो देशको प्रमुख प्रतिपक्षी दलको नेता किन गएन? यो संविधान तपाईले बनाएको हो, यो संविधानको रक्षा र पालना तपाईले गर्ने हो। किनभने हालाकि अब अहिले भन्नलाई बाटो भयो, शपथ ग्रहणको लागि संसदले कानुनै बनाएको छैन, अब जे जे गर्छन् हामी किन जाने भनेर नगए त होला नि। यो राज्य प्रणाली, त्यसैले मैले सधैँ भन्ने गर्छु, नेपाली जनताको लागि अभिशाप भयो।
होइन, एउटा गम्भीर, तपाईँले एउटा गम्भीर विषय उद्घाटित गरिदिनु भयो। यो शपथ पनि गएर फेरि संविधानमाथि नै हिजोको संसद विघटनको अवस्था मध्यावधि घोषणा जस्तै गरेर यो पनि फेरि अर्को अप्ठ्यारोमा फेरि संवैधानिक प्रश्न बन्न पुगेको हो भने के यो शपथ ग्रहण असंवैधानिक कुरा थियो?
अब
संविधानको धारा 80 को प्रयोग गरेर भनेर व्याख्या गरिएको छ।
भर्खरै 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 मैले तपाईँलाई निवेदन गरेँ, प्रतिनिधि सभामा मैले विश्वासको मत प्रस्ताव राखेँ, मैले विश्वासको मत पाइनँ भने मलाई अविश्वास गरे हो? होइन। किनभने अहिले हामी थापाथली चोकमा बसेका छौँ, यहाँबाट सर्वोच्च अदालत पनि जान सकिन्छ, यहाँबाट थापाथली पनि जान सकिन्छ भने मैले थापाथली नजानु भन्ने बित्तिकै सर्वोच्च जानु भने हो? होइन। यसै कारण अहिले तपाईँले राख्नु भएको कुरा अनुसार मैले प्रतिनिधि सभामा विश्वासको मत नपाएको मात्रै हो, अविश्वास पास भएको छैन, मेरो विरुद्धमा अविश्वास आएको छैन। त्यसैले विश्वासको मत नपाउनु र अविश्वास पारित हुनु फरक कुरा हो। तर अहिले एकछिनलाई मान्नुहोस्, कानुनले चोर्नु अथवा एकछिनलाई मान्नुहोस् मैले तपाईँलाई मार्नु हुँदैन, मार्ने क्रिया के हुन्छ, अथवा काटेर होला, के गरेर होला, षड्यन्त्र गरेर होला, के गरेर होला। तर के भनेदेखि मैले हा गरेर ठुलो स्वरले मात्रै कराएको थिएँ, तपाईँ तर्सेर हार्ट एट्याक भएर मर्नुभयो, मलाई कर्तव्य ज्यान मुद्दा लाग्छ। त्यसै कारण मैले के भनेको भने सङ्घीय कानुन बमोजिम तपाईँले शपथ ग्रहण गराउनुपर्छ। सङ्घीय कानुन बनेकै छैन भनेपछि कानुनको उल्लङ्घन त भएन नि। जुन कुरा बन्दै बनेको छैन त्यसको उल्लङ्घन कसरी हुन्छ?
भयो चाहिँ के त
एकैछिन एकैछिन एकैछिन।
यो के भएको हो त? यो बताइदिनु न जनताले बुझ्ने गरी। कानुन पनि छैन, उल्लङ्घन पनि भएन, शपथ पनि भयो, राष्ट्रको अपमान पनि भयो, भएको चाहिँ के त यो?
हो, त्यसैले धेरैचोटि भनेको छु मैले, यो राज्य प्रणालीकै गाई जात्रा भयो। किनभने सङ्घीय कानुन बनेको छ र त्यसलाई मैले उल्लङ्घन गरेँ भने पो तपाईँले मलाई अपराधी भन्न पाउनुहुन्छ।
कानुन उल्लङ्घन भयो भन्नु पर्यो।
कानुन उल्लङ्घन भयो भन्न, मैले के कानुन उल्लङ्घन गरेँ भन्नुहोस् त? अथवा राष्ट्रपतिलाई, सम्मान्य राष्ट्रपतिलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई शपथको भाषा त्यसरी लेख्ने भनेर कुन कानुनले अधिकार दियो, कुन संविधानले अधिकार दियो र तपाईँले पढ्नुभयो? त्यो पढ्नेले पढ्यो, नपढ्नेले पढ्दैन भन्यो, पढ्यो भन्यो, त्यो लेख्ने को हो भने? कतिवटा राजा पाल्नु भएको छ।
ठिक छ, यो जटिल एउटा प्रश्न आयो। अब
यो जटिल होइन, यो नेपाली जनताले बुझ्नु पर्यो कि कस्तो राज्य प्रणाली ल्याउनका लागि हिजो ढुङ्गा हानेछौँ र अस्ति भोट हालेछौँ भन्ने कुरा बुझ्नु पर्यो। यसै कारणले गर्दा अहिले जुन सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक भयो भनेर भनेको छ, जुन कानुन बनेकै छैन त्यो कानुन मैले कसरी उल्लङ्घन गरेँ? अब कानुनी कुरा गर्दा र अर्को कुरा, म प्रधानमन्त्री, म जनताप्रति सत्यनिष्ठा प्रतिज्ञा गर्दिनँ, म को प्रति प्रतिज्ञा गर्छु? नेपाली जनताले सोध्नु पर्यो। अब त्यो सोध्ने बेला भनेको निर्वाचनको बेला आउँछ।
ठिक छ, निर्वाचन आउला, अब जाला बाटो त्यतैतिर, जनताले सोध्लान् नसोध्लान् त्यो भोलि तपसिलमा देखिएला। जे होस् यसको स्थिति के हो भन्ने बडा प्रष्ट ढङ्गले जनताले बुझ्ने गरी तपाईँले चित्र राखिदिनु भयो। अब भोलि के गर्छ सर्वोच्चले हेरौँ। आज सुनवाई पनि भयो भन्ने कुरा छ, सायद आजै निर्णय हुँदैन, के होला त्यसको निर्णय पर्खेर हेरौँला। अब एउटा कुरा बताइदिनुहोस्, ओलीजीका लागि फेरि अर्को सङ्कट त आउँदैछ। अब 30 दिनभित्र त उहाँले एउटा विश्वासको मत फेरि लिनुपर्छ भनिएको छ।
30 दिनपछि फेरि अर्को प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ कि ओलीजी नै निरन्तरता जानु? ओलीजीको अबको सङ्कट के हो यो 30 दिन यता के के प्रक्रिया हो ओलीले गर्नुपर्ने अब
यो होइन ओलीजीमाथि सङ्कट आउने होइन,
होइन
ओलीजीमाथि अवसर आइराखेको छ
अहिले
सधैँभरि। अस्ति त्यही प्रतिनिधि सभाले तपाईँलाई विश्वास गरेन, त्यही प्रतिनिधि सभामा 2/3 मत पाएर प्रधानमन्त्री भए म अवसरै भयो। त्यही प्रतिनिधि सभाले मलाई विश्वास गरेन, फेरि पनि राष्ट्रपतिले मलाई प्रधानमन्त्री बनाउनु भयो, अवसरै भयो। तपाईँहरू चुनौती भन्नुहुन्छ, म अवसर भन्छु। त्यसै गरेर अब फेरि केपी शर्मा ओलीजीलाई अर्को अवसर आयो।
कस्तो अवसर आउँछ अब बताइदिनुहोस् त। ओलीजीको पुरपुरामा कस्तो भाग्य चम्किराखेको छ, यो अवसर तपाईँले देखेका अवसर बताइदिनुहोस्।
अब यही संविधानको धारा 76 को 5 उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्छ। यो प्रधानमन्त्रीको विकल्पमा बहुमतको सरकार बनेन।
बनेन,
यो प्रधानमन्त्रीले विश्वासको मत राख्यो, प्रधानमन्त्रीले विश्वासको मत पाएन होइन कि विश्वासको मत प्रस्ताव पारित भएन। विश्वासको मत 93 भए पनि पायो नि, पाउन त पारित भएन। त्यसैले गर्दाखेरि जो मान्छेलाई संसदको अविश्वास छ अथवा विश्वास छैन, विश्वासको मत पाएन भने त्यही मान्छेलाई तपाईँले प्रधानमन्त्रीमा शपथ ग्रहण गराउनु भयो।
ठुलो दलको हिसाबले भनेर गराइयो, अल्पमतको कुरा छ।
जे भन्नुहोस् न तपाईँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाले तपाईँलाई भनेन प्रधानमन्त्री हो, तपाईँ प्रधानमन्त्रीको लागि ठिक हुनुहुन्छ, हामी विश्वास गर्छौँ भनेन भने त्यस्तो विश्वास नपाएको मान्छेलाई तपाईँले फेरि प्रधानमन्त्री होस् भनिदिनु भयो। त्यो कसको प्रधानमन्त्री भयो? कसको प्रधानमन्त्री भयो? संसदको पनि भएन, प्रमुख विपक्षीहरूको पनि भएन, नेपाली जनताको लागि पनि भएन, संविधानको लागि मात्रै भयो। यो संविधान कसका लागि हो थाहा छैन। अब यसैमा तपाईँले अर्को कुरा के हेर्न सक्नुहुन्छ भने अब यो प्रधानमन्त्रीले अहिले विश्वासको मत त फेरि पनि राख्नुपर्छ। कस्तो निर्लज्ज संविधान बनाउनु भएको छ ज्योतिजी। तपाईँसँग मैले विश्वासको मत मागेको 15 दिन भएको छैन, हुँदैन भट्टराई त भनेर मलाई हटाइदिनु भएको छ। अब फेरि तपाईँसँग विश्वासको मत लिन जानुपर्छ। म अर्को ऊ भएको भए पनि त हुन्थ्यो नि, यो भएको भए पनि हुन्थ्यो। हेर्नुहोस् है, यो गाई जात्रा, संविधानको गाई जात्रा। अब फेरि प्रधानमन्त्रीले विश्वासको मत माग्नु पर्यो। विश्वासको मत माग्दाखेरि पाउन सक्ने अवस्थाको विद्यमानता मेरो विश्लेषणमा म अहिलेसम्म देख्दिनँ। नदेख्ने बित्तिकै मैले यो बीचमा भन्ने गरेको छु, दुई तीनचोटि भनिसकेँ। अब निर्दलीय प्रधानमन्त्री खोज्दै हुनुहुन्छ तपाईँ, पञ्चायतको प्रधानमन्त्री मरिचमान सिंह। अब कसरी उदेक लाग्छ नि तपाईँहरूलाई, अथवा सुन्ने अरू
होइन, उदेक लाग्दैन, व्यक्तिमा पुगिसक्यो। प्रधानमन्त्री व्यक्तिले म दाबी गरेर गयो भने हुने भनेपछि त निर्दलीयताको कुरा त झल्को आइहाल्यो।
एकछिन अनि अब एकैछिन यो संविधान तपाईँले सङ्घीय लोकतान्त्रिक बहुलवादमा आधारित के के से के बनाउनु भयो।
तर
अब उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेको, उपधारा 2 भनेको कुनै संसद प्रतिनिधि सभाको सदस्य भने, अब प्रतिनिधि सभाको सदस्यले म प्रधानमन्त्री हुन सक्छु भनेर अहिले 271 को पार्लियामेन्टमा 136 को सदस्य बनाउँछु भन्यो भने कुनै सदस्यले के यो राजनीतिक दलभन्दा बाहिरको कुनै सदस्य त एकजना छकबहादुर लामा मात्रै छ क्यार कि को छ त्यस्तै जस्तो लाग्छ मलाई। अब र तपाईँले राजनीतिक दल सम्बन्धी ऐन 2073 आफ्नो पार्टीको संसद सदस्यहरूलाई व्हिप लाग्छ। यही संविधानको धारा 89 जुन दलबाट निर्वाचित भएको हो त्यसको समर्थन स्वीकृति बिना अन्यथा गर्न पाउनुहुन्न। अब को खोज्नुहुन्छ तपाईँ त्यो निर्णय? त्यसले के गर्नुपर्छ भने उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्नु पर्यो भनेपछि 136 जना मान्छेको सही हुनु पर्यो। त्यो यो 3-4 वटा राजनीतिक दलभन्दा बाहेक अरू 136 कहाँबाट ल्याउनुहुन्छ? के माइतीघर मण्डलाबाट ल्याउनुहुन्छ कि टुँडेखेलबाट कि कताबाट लिएर आउनुहुन्छ?
तर संसदमा संसद सदस्य भनेपछि त संसदीय समितिको व्हिप लाग्दैन, पार्टीको व्हिप लाग्दैन, संसदहरू स्वतन्त्र हुन्छन्, छान्न सक्छन् भन्ने भनाइ पनि छ नि त। कसैले पुर्याएर जान सक्ने भयो। माधवजीहरू पनि न्यु खोजिराख्नु भएको छ, बा त्यस बेला उहाँहरूले अर्को फ्लोर क्रस गर्नुहुन्छ कि एमालेको पार्टी निर्देशनभन्दा संसदीय दलभन्दा बाहिर गएर गर्नुहुन्छ कि अरू काङ्ग्रेसले गर्छ कि, त्यो बेलामा बन्न सक्ने सम्भावना हुँदैन? बन्न सक्ने सम्भावना त हुन्छ होला नि त।
एकैछिन कि हामी संवैधानिक कुरा गरौँ कि हामी संविधानलाई बिर्सेर कुरा गरौँ? संविधानले के भन्यो? उपधारा 2 बमोजिमको सदस्य भनेपछि, उपधारा 2 बमोजिमको सदस्य भनेपछि प्रतिनिधि सभाको सदस्य, प्रतिनिधि सभाको सदस्य भनेपछि राजनीतिक दलको सदस्य, संसदीय दलको सदस्य, संसदीय दलको सदस्य भनेपछि मेरो पार्टीको व्हिप मलाई नलाग्ने त्यस्तो पनि प्रधानमन्त्री हुन्छ। अनि भोलि कसले त्यसको बजेट कार्यक्रम पास गर्छ, को हुन्छ त्यो? कि हिजो जस्तो राष्ट्रिय पञ्चायतमा बजेट ल्यायो पास गरेन भने पनि राजाले ओके गरिदिँदाखेरि हुन्थ्यो भने त्यही भने हो यो भन्ने कुरा छ होइन। कसले के भन्यो त्यो छोड्नुहोस् न। उपधारा 2 बमोजिमको सदस्य भनेपछि उपधारा 2 बमोजिमको सदस्य संसद सदस्य, संसद सदस्य हुने बित्तिकै कुनै पार्टीको दलको संसद सदस्य, अनि कुनै पार्टी दल भनेपछि राजनीतिक दल सम्बन्धी ऐन 2073 निलम्बन हुन्छ भनेर लेखाएको छ, अनि संविधानको धारा 89 को उपधारा ङ निलम्बन हुन्छ भनेर लेखाएको छ। ती सबै दलीय कानुन चाहिँ मलाई लाग्ने, अनि म निर्दलीय प्रधानमन्त्री हुने। त्यसैले भनेको यो गाई जात्रा हो, यो संविधान यो नौटङ्की हो भनेको।
त्यसो भए फ्लोर क्रस गर्न सक्ने सम्भावना छैन संविधान त।
तपाईँले अहिले भर्खरै हामीले हेऱ्यौँ 30 गते राष्ट्रपतिले बहुमत प्राप्त लिएर आऊ सरकार बनाउनलाई भन्दाखेरि हामीले सक्यौँ न बाबा भनेर हात जोड्या होइन भने शेरबहादुरले अथवा बाबुरामले अथवा के अरे यो पुष्पकमल दाहालहरूले। अनि त्यतिखेर तपाईँ 76को 2 बमोजिमको प्रधानमन्त्री हुनको लागि सही गर्ने मान्छे नहुने, तपाईँ एक्लै हुनका लागि सही गर्न आउने को हो भने? अनि हिजो त्यही पार्लियामेन्ट अथवा त्यही प्रतिनिधि सभामा लेखराज भट्टहरूलाई तपाईँ पार्टीको व्हिप मानेन भनेर निकालिदिने, अनि अब अहिले यहाँ प्रधानमन्त्री हुनको लागि चाहिँ जो भए पनि हुन्छ भन्ने भने यस्तो पनि कुनै तर्क र बहस हुन्छ। र अर्को कुरा फेरि अहिले होइन, फेरि पनि अब हुन त तपाईँहरूले भनि नै हाल्नु होला, अब अहिले होइन यो संविधान कानुन होइन, एउटा कुनै परिषद सरिषद बनाऊ, अब यसरी राज्य चलाउँ, कुनै के गरौँ भनेर बाबुराम भट्टराई मार्काका मान्छेहरू भन्न थाले भन्ने प्रश्न उठिराखेको छ भने यो संविधान तपाईँ के गर्नुहुन्छ? डढाउनुहुन्छ, फ्याल्नुहुन्छ, अपहरण गर्नुहुन्छ, प्रतिसंवरण। राजाको टाइममा त राजाले संविधान प्रतिसंवरण गरे भन्थे, मैले संविधान दिएँ मैले प्रतिसंवरण गरेँ भन्थे। यो त संविधान सभाले बनाएको भन्छन् नि, हालाकि ककलले बनाए फेरि यसको बारेमा लामो पृष्ठभूमि हुन्छ।
त्यता नजाउँ
अनि त्यसैले गर्दा संविधान सभाले यो संविधान प्रतिसंवरण गर्छ, संविधान सभै छैन। यस कारणले गर्दाखेरि मलाई लाग्छ अब अर्ली इलेक्सनमा जानुको अर्को कुनै विकल्प छैन।
विष्णु सर, यो तपाईँले प्रष्ट चित्र राखिदिनु भयो। अब के हुन्छ भन्ने सन्दर्भमा मैले जोडेको थिएँ, यो 30 दिनभित्र ओलीलाई फेरि अर्को खड्को आइलाग्छ भन्ने खालको मान्छेको चर्चा भएको हुनाले मैले यो कानुनी र संवैधानिक विषय के छ यसमा भनेर मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अब अहिले जुन खालको गतिरोध पैदा भएको छ, अब निर्वाचन पनि हुने स्थिति छैन। अब ओलीजी निर्वाचनमा जानु होला, अर्ली इलेक्सनमा जाँदाखेरि इलेक्सन भइहाल्छ भन्ने सम्भावना त यो महामारी र स्वास्थ्य सङ्कटले पनि देखाउँदैन। के चुनाव हुन्छ त कि नहुने चुनावका लागि अर्ली चुनावमा जानुहुन्छ ओलीजी? के हुन्छ बताइदिनुहोस् त, राजनीतिक रूपमा के हुन्छ बताइदिनुहोस्।
सबै कुरा हुन्छ। Politics is a game of possibilities, धेरैचोटि भने मैले।
अहिलेको संविधानको धारा 273 ले देशमा युद्ध, बाह्य आक्रमण, प्राकृतिक महामारी, प्राकृतिक प्रकोप, महामारी भयो भने सङ्कटकाल लगाउन सकिन्छ। दिनमा 200-250 को दरमा मान्छेहरू मर्न थालिसकेका छन्। सङ्क्रमणको सङ्ख्या त अब 9000 10,000 पुग्न थालिसक्यो भने यो अवस्थामा फेरि कहिलेकाहीँ अलिकति पीडा लाग्छ मलाई। जनता मर्यो भने यिनीहरूलाई चित्त दुख्दैन, चिन्ता लाग्दैन। यो अलिकति लामो कन्टेन्ट हुने भयो। अहिले प्रतिनिधि सभामा 28 जना माधव नेपालजीहरूले राजीनामा गरिदिएको भए त हामीलाई बहुमत पुर्याउन पुग्थ्यो भनेर शेरबहादुर भन्दै थिए नि। भन्नुको अर्थ कुकुरले चाहिँ भन्छ अरे घरमा, यो घरमा धेरैजना परिवारका सदस्यहरू भएदेखि सबैले एक एक गाँस खान दिँदाखेरि म अघाउँथेँ भन्छ अरे। बिरालाले चाहिँ के भन्छ अरे भने होइन यो घरका परिवार सबै मरेदेखि त्यो बाल्टीको दुध सबै म खान पाउँथेँ भन्थ्यो अरे। ठ्याक्कै बिरालो प्रवृत्ति अस्ति देखियो, किनभने यी 28 जनाले राजीनामा दिए भने त 275मा त 250-52 हुन्थ्यो, 125ले त म प्रधानमन्त्री भइहाल्थेँ, अरू मरे मरुन्। ठिक त्यसै गरेर अहिले यत्रो कोरोना सङ्कट महामारी छ, तपाईँलाई जनता किन चाहिएन थाहा छ? भोलि विष्णु भट्टराई मर्यो, कृष्ण भट्टराई मर्यो, रामेश्यामे हर्के बिर्खे मर्यो भने बाँचेकाले त भोट हाल्न पाइहाल्छन्, तपाईँ प्रधानमन्त्री भइहाल्नुहुन्छ नि। जनता मरिरहन्न किन चाहियो तपाईँलाई? ती भोट हाल्न लाइन लागेर आइहाल्छन्,
बाँचेका जति आइहाल्छ, मर्ने मर्दै मर्छ।
आइहाल्छन्। अनि जनता मरे किन कराएको तपाईँहरू भने? 2 लाख भयो भने मलाई 1 लाख भोट चाहिने होला, मरुन्न 1,90,000, 1,10,000, 90,000ले भोट हाल्छन्, मलाई 46,000ले पुगेको। जनता मरेको चिन्ता किन चाहियो तपाईँलाई? अब निर्वाचन हुँदैन कि? यसरी जनता मरे पनि हुन्छ। भारतमा हेर्नुभयो होला नि, बिहारको आसामको चुनाव, तृणमूल काङ्ग्रेसको नि ककलले जित्यो ककलले हार्यो, ममता ब्यानर्जी सेनर्जी आइन ताइन गरेर। अब एकछिनलाई भन्नुहोस्, यही संविधान तपाईँले बनाएको संविधान है, यो देशको हो कि ककसको हो? यसको 273ले तपाईँ अहिले त स्वास्थ्य क्षेत्रमा काम गरेका मान्छेहरू, हाम्रो मेडिकल एसोसिएसनहरूले त स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ आदि इत्यादि भनिराखेका छन्। तपाईँ निर्वाचन हुन सक्दैन भनेर स्वास्थ्य सङ्कटकाल घोषणा गरिदिनु भयो, के गर्नुहुन्छ त? भएन चुनाव। दुइटै कुरा छ तपाईँलाई। चुनाव गर्नुभयो, कोरोनाले मरेर बाँचेका देखिएकाले भोट हाल्छन्, तपाईँ मन्त्री भइहाल्नुहुन्छ। होइन कोरोना सङ्कटकाल छ अहिले म चुनाव गर्दिनँ भने आहा जनताको लागि ठुलो काम गरेँ भने फेरि पनि तपाईँ नि माथि हुनुहुन्छ। यस्तो राज्य प्रणालीको यो संविधान, यो व्यवस्था
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे जे सङ्कट तपाईँले देखाइदिइराख्नु भएको छ, राष्ट्र, जनता, हाम्रो प्रणाली, यी समग्र कुरामाथि प्रश्न देखाइराख्नु भएको छ, अप्ठ्यारो यो हो भनेर तपाईँले चित्रण गरिराख्नु भएको छ। त्योभन्दा थोरै कताकति तपाईँको पूर्वाग्रह पनि होला यो व्यवस्था विरुद्धमा, त्यो अर्कै विषय हो, मानिसहरूले आफ्नो तरिकाले बुझ्लान्, त्यो ठिकै छ।
हुन सक्छ, हुन सक्छ।
तर विष्णु सर, तपाईँले जे यथार्थ कुरा आज राखिराख्नु भएको छ, यो अहिलेको देखिएको ज्वलन्त घटनालाई संविधानका पाना पल्टाइ पल्टाइ तपाईँले जो जनताबिचमा यो कुरा राखिराख्नु भएको छ, तैपनि निकासको बाटो देखिँदैन। अहिले जनताले निराशाभन्दा बाहेक अरू जनतासँग केही छ जस्तो देखिँदैन। अब विकल्प के त भन्ने विषय छ एउटा। र अर्को कुरा जाँदा जाँदै के बताइदिनुहोस् भने, यही शपथकै विषयलाई लिएर सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीलाई लिखित जवाफ मागेको छ। अब जवाफ के दिन्छन् होला, दिने ठाउँै देखाउनु भएन तपाईँले त। झन् यो संविधानले त जवाफ लेखेर पठाउने शब्द पनि फेरि कहाँ खोज्ने भन्ने जस्तो स्थिति आयो। अब यी दुईटा कुरा बताइदिनुहोस्, निकास के हो र यो सर्वोच्चले मागेको लिखित जवाफ मागेको कुराले के फरक पार्छ यो अहिलेको सन्दर्भमा?
एउटा अङ्ग्रेजीमा भनाइ छ,
जाँदा जाँदा यो बताइदिनुहोस्।
if you want then pray, if you need then work. तपाईँ जे चाहनुहुन्छ त्यसको लागि प्रार्थना गर्नुहोस्, जे आवश्यक छ त्यसको लागि काम गर्नुहोस्। तपाईँ चाहनाको लागि भगवानको मन्दिरमा गएर प्रभु यस्तो भओस् भनेर चाहना गर्नुहुन्छ, तर If you need then work. तपाईँ भोको हुनुहुन्छ भने खानुहोस्, प्रणाम गरेर त अगाइँदैन नि, भात खानै पर्यो। त्यसै कारणले गर्दाखेरि नेपाली जनतालाई के भन्नुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ, नेपाली जनता whether they are needing or they are wanting, Nepali जनता चाहन्छन् कि नेपाली जनताको आवश्यकता छ। अब आवश्यकताले देखियो यो राज्य प्रणाली नेपाली जनताको प्रणाली नै भएन। धेरैचोटि मैले भने अहिले पनि नेपालमा एउटा सरकारको परिवर्तन गर्दा भारतीय जनता पार्टीका नेता सुब्रमण्यम स्वामीले ट्विट गर्नुभयो, पुष्पकमल दाहाल जस्ता मान्छेहरू आयो भने चीनको हितमा हुन्छ, नेपालको हितमा हुँदैन आदि इत्यादि भन्यो। अनि ठ्याक्कै त्यो संरचना तलमाथि भयो। भन्नुको तात्पर्य हामी नेपाली जनताको लागि कामना गर्दैछौँ, चाहना गर्दैछौँ कि काम गर्दैछौँ? त्यसै कारणले गर्दाखेरि अब नेपाली जनताले नेपाली जनताको वाञ्छनीयताको लागि यो राज्य व्यवस्थाको विरुद्धमा र यही संविधानको धारा 274 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष अकाट्य हो, अपरिवर्तनीय हो भनेर लेखेको छैन। तपाईँ चुनावमा जानुभयो, म गणतन्त्रवादी हुँ मलाई भोट they भन्नुभयो भने, म राजावादी हुँ मलाई भोट they भनेर मैले जनताले मलाई भोट दिन पाउँदैन, तपाईँले रोक्न सक्नुहुन्छ। तर तपाईँले कोरोना महामारीबाट कति बचाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ र त्यसका लागि जनता कति उठ्छन्। अब अर्को कुरा, अदालतमा मुद्दा परिसकेपछि, हालाकि यो प्रश्न प्रधानमन्त्री अथवा उहाँहरूको एटर्नी जनरल मान्छेहरूलाई सोधेको भएदेखि राम्रो हुन्थ्यो, तर पनि अब उहाँहरूले रिटमा के लेख्नु भएको छ, यसमा जे लेख्नु भएको छ त्यसमा त्यसलाई हेरेर जवाफ दिने हो। अब सबैले आफ्नो प्रतिरक्षै गरेर दिने हुन्। तर तपाईँसँग कुरा गर्दा मैले अघि संविधानको धारा 80 पढेर सुनाएँ, जुन कानुनै बनेको छैन त्यसको विरुद्धमा गयो भनेर तपाईँ कसरी रिट हाल्नुहुन्छ? कानुन बनेको भएन, भट्टराईले यो कानुन उल्लङ्घन गर्यो भन्नुहुन्छ। मैले कानुनै बनेको छैन, नबनेको कानुनको उल्लङ्घन कसरी भयो?
अनि समस्या त आयो नि।
एकछिन न, समस्या आयो राजनीतिक होला। तपाईँले कानुनका कुरा गर्दा त धारा 80 बमोजिम सङ्घीय कानुन बनाउनु भयो, बनाउनु भएको छैन। जुन कानुन बनेकै छैन शपथ ग्रहण कसरी असंवैधानिक भयो?